केपी ओलीको प्रशंसा गर्दा जुन आलोचना खेप्नु भएको थियो, अहिले तपाईँले चुस्स त्यसलाई बिचमा छिराउनु पनि भएको थियो, मसँग अन्ततिर यो प्रश्न थियो। अब रासोपा इतरका मानिसले तपाईँका सृजनाको विरोध गर्ने या तपाईँलाई मञ्चमै बहिष्कार गर्न किन नपाउने? किनभने हिजो ओलीको समयमा तपाईँलाई नानाभाती भन्नेहरू रासोपा समर्थक धेरै थिए। मेरो प्रश्नको आशय बुझ्नुभयो होइन?
अबको 3 वर्षपछि, अबको केही 15 महिना, 2 वर्ष, 3 वर्षपछि चाहिँ यदि हाम्रो राजनीतिक अवस्था हिजोको जस्तै, हिजो जसरी तत्कालीन प्रधानमन्त्रीलाई हेर्ने दृष्टिकोण थियो नेपाली समाजको, युवाहरूको, जनताको जुन अपेक्षा पुरा नभइरहेको गुनासो थियो, जुन राजनीतिक उहाँहरूको भाषा, राजनीतिक जुन किसिमको मै हो, हामी मात्र हो, हामीले नै गर्ने हो भन्ने खालको भाषा थियो, जुन जनतालाई अपमानित गरिन्थ्यो, त्यो किसिमको व्यवहार यदि फेरि यो नयाँ नेतृत्वले गरे भने त तपाईँ हामीले त्यो अथवा जो हामी यसपालि चाहिँ नयाँ शक्ति भनेर लाग्यो, जो घन्टी भनेर लाग्यो, जुन रासपा बालेन रवि लामिछाने भनेर लाग्यो, त्यो भोगाइ फेरि भोग्नुपर्छ। त्यसका लागि म जहिले पनि तयार छु।
तपाईँलाई ती मानिस जनताको भावनाको प्रतिनिधित्व गरिरहेका छैनन्, युवाहरूको अपेक्षाको प्रतिनिधित्व गरिरहेका छैनन् भन्दा भन्दै तिनै व्यक्तिको प्रशंसा गर्नुपर्ने बाध्यता चाहिँ के आर्थिक लाभले हो?
आर्थिक लाभ त किन हुन्छ र? तपाईँ हामी सामाजिक व्यक्ति हौँ, तपाईँ हामी एउटा फोरममा छौँ, काम गरिरहेका छौँ।
किनभने तपाईँ राजनीतिक चेत भएको यति धेरै विचार गरेर बोल्ने मान्छे,
होइन, जस्तो त्यो चाहिँ कस्तो थियो भने कार्यक्रमको पृष्ठभूमि, कार्यक्रमको प्रकृति फरक थियो होइन, एउटा किताबको विमोचन थियो र मैले भने नि यो कतिपय कुराहरू चाहिँ तपाईँले सोच्ने तरिका, तपाईँको सङ्गतले पनि फरक पार्छ कि। जस्तो मैले उहाँको किताब मलाई पहिले पठाइएको थियो, त्यहाँ हेरेँ मैले, अनि उहाँको बारेमा सबैले लेख्नु भएको थियो, मैले नाम उच्चारण नगरौँ, सबैले राम्रो लेखिरहनु भएको थियो।
सबैले राम्रै पनि लेखेका थिए
मैले आइडल मान्ने ल कलाकारकै, म एउटा कलाकार भएको हिसाबले कलाकारकै कुरा गरौँ, मैले आइडल मान्ने मान्छेहरूले चाहिँ त्यो बुकमा लेखिरहनु भएको थियो, लेख्नु भएको थियो सबैले। अहिले पनि त्यो बुक छ होइन, त्यो बुकको नाम मैले बिर्सेँ, त्यो बुक चाहिँ अहिले पनि छ होइन। त्यो बुकमा सबै लेख्ने, यी सबै मान्छेले लेखिरहेका छन्, यो यो कलाकारहरू आउँदैछन्, यस्ता यस्ता व्यक्ति आउँदैछन्, तिमी को हो र नआउने भाइ, आउन, प्रधानमन्त्री यो सेड्युल पठाइसकिया छ, यो गरिया छ भन्ने हिसाबले ब्ल्याकमेलिङ गरियो अथवा त्यसरी त्यो एउटा मस्तिष्कमा छाप पारियो अनि गइयो। जो त्यहाँ उपस्थित मान्छेहरू हेरियो, लेखकहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ होइन, आफू अलिकति साहित्यिक मनको मान्छे पनि होइन।
मनको पनि
अनि त्यसपछि भनौँ न जहिले पनि अब एक किसिमले तपाईँ हामी बिरामी हौँ भन्ने कुरा भएको थियो नि अफ ट्र्याक होइन, कहीँ न कहीँ उत्कृष्टै हुनुपर्ने, कहीँ न कहीँ चाहिँ गरेपछि होइन एक्सट्रिमले, म त कहिलेकाहीँ एक्सट्रिमिस्ट भन्छु कि सुनोस् भन्ने, नोट गरोस् भन्ने थियो होइन।
हो। मान्छेले हामीले बोलेको कुरो सम्झियोस्, हामीलाई नोट गरोस्, नोटिस गरोस्,
त्यहाँ बोलियो, खतरा बोल्ने भन्ने भयो होइन, बोलियो, तर चाहिँ त्यो होस हवासमै थियो। त्यस्तो पनि होइन कि आफूले बोलेको कुरा चाहिँ गल्ती भयो भन्ने पनि होइन। मैले बोलेको कुराहरू चाहिँ होइन, मैले त्यसको एन्डिङ पनि जस्तो त्यो एन्डिङ चाहिँ अहिलेको परिस्थितिसँग दाँजेर भनेको थिएँ कि खासमा त्यहाँ मान्छेले सुन्ने धैर्यता भएन।
तर समाज निन्दक भन्दै गयो त्यसको पनि प्रमाण हो।
त्यो त मैले जहिले हेर्दैनौँ।
हामी फेरि पुरै हेर्दैनौँ सुन्दैनौँ नि त, आफूलाई के चाहिएको छ के रुचि लाग्छ त्यो मात्रै।
जस्तो तपाईँले अस्ति रवि लामिछानेज्यूले प्रशिक्षण कार्यक्रममा बोलेको भाषण सुन्नुभयो नि होइन, त्यसमा उहाँले बिचमा एउटा के लाइन घुसाउनु भयो भने हामीले आजको उपलब्धिका निम्ति ती सबै नेताहरूलाई धन्यवाद दिनुपर्छ, ती सबै दलहरूलाई धन्यवाद दिनुपर्छ, हिजोका ती सबै ऊहरूलाई धन्यवाद दिनुपर्छ, हामी आभारी छौँ, हामी ऋणी छौँ भनेर उहाँले स्पष्ट भन्नुभयो। मेरो भनाइ पनि त्यहाँनिर त्यही नै थियो कि मैले त्यही लगेर टुङ्गेको थिएँ। तर त्यो मैले त्यहाँ के जोडेको थिएँ भने चाहिँ, तर अब तपाईँहरूको कार्यशैली परिवर्तन भएन भने, तपाईँले यही तरिका हो भने चाहिँ अब तपाईँको हिजोको त्यो उसले मात्रै योगदानले मात्रै पुग्दैन है, पाइँदैन है भनेर मैले राम्रो तरिकाले इन्डिङ गरेको थिएँ।
त्यो विरासत र इतिहासको घिउ खान पाइन्न,
मानिसहरूले मलाई राम्रो बोल्नुभयो, सन्तुलित बोल्नुभयो भनेर भनेको थिएँ होइन।
तर त्यो त आएन,
साँझ 4 बजेदेखि त सुरु भयो।
त्यसपछि सुरु भयो होइन। तर त्यसमा अलि बढी रासोपा समर्थकहरू जो सामाजिक सञ्जालमा बढी अभ्यस्त हुनुहुन्छ,
केही छैन मेरो होइन, रासपा समर्थक मात्रै नभनौँ, यो भोटपछि त सबै जनताहरू नै भनौँ न, यो भोटले त तपाईँको सबैभन्दा ठुलो कुरा समर्थक भनेको त लाग्ने मान्छेहरू भए, तपाईँ हामी जस्तो गीतै गाउने भए।
अब अरू दलका मान्छेहरूले तपाईँको मञ्चको कार्यक्रम बहिष्कार गरे भने
मैले त्यहाँ स्पष्ट भनेको छु अस्तिको स्ट्याटसमा, यदि अहिले परिवर्तनको पक्षमा उभिएकै भरमा हो किन भन्नु न होइन, यदि मैले चाहिँ अहिलेको रासपालाई स्थापित गर्नको लागि 2-4 ठाउँमा गीत गाएकै भरमा, यदि मैले बालनको नेतृत्वमा 5 वर्षको स्थायी सरकार बनाएकै घरमा होइन बनाउन सपोर्ट गरेकै भरमा यदि मैले चाहिँ मेरो पेसाबाट चाहिँ म बहिष्कृत हुनु पऱ्यो भने चाहिँ मेरो त्यो कुनै गुनासो छैन,
नगरिदिनुहोस्। ठिक, म हलो जोत्न तयार छु। कल्पना गर्दा बागलुङमा बारीको पाटो छँदैछ, एक हल गोरु किनुला होइन, हो माले हो तारे गरौँला।
केही छैन मलाई।
बालेनलाई
र यस्तो छ, अहिले यो मैले किन सोच्न सकिरहेको छु भने राजेन्द्र सर, मलाई एक किसिमले चाहिँ मेरो जुन सपना थियो नि एउटा कलाकार बन्ने, यो गर्ने त्यो गर्ने, त्यो पुगेर पनि अब त्यो मान्छेको अघि हामीले भन्यौँ नि, हामी त्यो इन्स्टिङ्क्टको कुरा गर्दा पनि सोच्ने तरिकामा चाहिँ जस्तो अहिले मलाई ल ठिक छ भएन भने के त भनेपछि यो त केही पनि थिएन। म होइन, म 2059 सालमा जेठको 22 गते काठमाडौँबाट के अरे बागलुङबाट काठमाडौँ आउने चाहिँ एउटा नाइट बसको 21 नम्बर सिटमा बसेर आएको, गएर कलाकार बन्छु भनेर।
सिट नम्बर पनि याद छ है।
याद छ मलाई होइन, खल्तीमा 5000 त्यस्तै कति थियो, सरसापट गरेर आएको होइन। अनि त्यसपछि आज मैले मेरो परिवारको लागि, मेरो बा आमाको लागि एउटा छुट्टै काठमाडौँमा घर बनाइदिएको छु, मेरो आफ्नो लागि घर छ होइन।
आज पाँचौँ करोड छ नि मसँग,
अनि त्यस्तो धेरै पैसा त नहोला, तर पनि अहिलेसम्म जे छ जिन्दगीमा यति म जुन पृष्ठभूमिबाट आएँ, जुन सोच थियो, मेरो बाले चाहिँ भर्ती भइदियो हुन्थ्यो, नभए दिल्ली गइदियो हुन्थ्यो साइलो बासित भनेर सोच्नु भएको थियो लाउरे होइन।
लाउरे भइदियो हुन्थ्यो।
अनि म चाहिँ कतारको चाहिँ सेक्युरिटी गार्डमा जान भनेर अनि उमेर नपुगेर फालिएको ठिटो होइन। मैले जापानको भाषा पढ्दाखेरि यो आफ्नै म नेपालीमा पोख्त मान्छे होइन, कहाँ यो अरूको भाषा पढ्ने भनेर नपढेर बस्या मान्छे हो होइन। मेरो अहिले जे छ त्यो पनि मेरो लागि धेरै हो होइन।
ग्रेट,
तर चाहिँ म अहिले जहाँ छु यहाँबाट फेरि अझै धेरै गर्न सकिन्छ भन्ने त हो नि। मान्छे त त्यसरी एम्बिसियस हुँदै जाने त हो होइन।
सही,
म त हिजो दोहोरी साँझमा अलिकति 2000 बढ्न पाएँ, आज टिप्स अलिकति बढ्न पाएँ भन्ने हो। अनि हाम्रो मानसिकता चाहिँ कस्तो भयो भने मैले पृष्ठभूमिको कुरा बार बार गर्ने, मनोविज्ञानको कुरा बार बार गर्ने मान्छेले नेपालमा यो विषयमा छलफल हुँदैन। मैले भने नि म विदेशमा जन्मेको हो, उपचार गर्नुपर्ने मान्छे हो। किन भनेको हो भने चाहिँ नेपालमा तपाईँको मानसिक स्वास्थ्यको बारेमा, मानसिक मनोविज्ञानको बारेमा, पृष्ठभूमिको बारेमा कुरै हुँदैन क्या।
कुरै हुँदैन
म कस्तो ठाउँबाट आएँ, मैले के भोगेँ होइन।
एकदम
मान्छेहरू अहिले त हतारिन्छस्, जे कुरामा पनि प्राप्त छिटो चाहिन्छ तँलाई भन्ने कुरा छैन। हामी के थियो भने हामी साँझ काम गऱ्यो, साँझ टक्क दोहोरी साँझमा टिप्स बाँड्यो होइन, कमाइ आजको आजै होइन खल्तीमा।
खल्तीमा
त्यसले गर्दा अब 4-5 वर्ष त्यो गर्दाखेरि त मलाई अर्को म अलिकति रोपेर 6 महिनामा उम्रिआउँछु भन्न त मेरो धैर्यता त छैन त, छँदै छैन नि होइन।
त्यो मुभ अन हुन त गाह्रै भइहाल्छ नि।
म दोहोरी साँझमा प्रतिस्पर्धा गरेर आएको मान्छे, कतिपय मान्छेहरूसँगको त्यो सङ्गतमा ऊहरूमा चाहिँ त्यो कुराहरूले नै होइन अप्ठ्यारो पार्छ। सो यो धेरै कुराहरूले आजको मेरो म बन्ने हो।
तर तपाईँले लेखेको मलाई खुब मन परेको चाहिँ, मलाई पनि कहिलेकाहीँ लाग्छ यो सबै त हामीले यहाँ आइसकेपछि सृजना गरेको संसार हो। यथार्थ त त्यही गाउँको बारी, त्यही गाउँको बर्राको बोट होइन, त्यहीँको गन्धे, त्यहीँको सिस्नो, त्यो त हामीलाई कसैले हटाउन सक्दैन नि त।
त्यही हो। म चाहिँ अलिकति दुखी चाहिँ फेरि यो जस्तो अब अलिकति जो मतदाताहरू थिए ऊहरू थिए त्योमा चाहिँ के चाहिँ दुखी हुने रहेछ भने जस्तो कहिलेकाहीँ तपाईँले गरेको योजना, तपाईँले देखेको सपना केवल तपाईँको लागि मात्र नहुने रहेछ कि। जस्तो यो त मेरो लागि मात्र थिएन, मैले भने नि, म त गाउँ गएर हलो जोतेर खाम्ला केही भएन होइन। जसले चाहिँ यो प्रतिनिधि सभामा गयो भने होइन के गाउँका मान्छेहरू हुन सक्ला, बोल्छ होला, यो समुदायका निम्ति यो यस्ता कुराहरू जोडिने रहेछ नि।
हाम्रो केही कुरा बोल्छ, केही गर्छ होला,
अनि मैले अर्को पनि एउटा मानसिक रिलेटेडको कुराहरू म किन यस्तो छु भन्ने जस्तो कुराहरूमा के हुन्छ भने जस्तो कतिपय जस्तो मेरो साथी, मेरो अब यो भन्दा उसको परिवारलाई नराम्रो लाग्ला, तर मेरो साथी एउटा जापानमा अहिले रिसेन्टली गएर उसले जापानमा नान हान्दा हात पोलेर रहेछ होइन।
त्यो चाहिँ पीडाको विषय भयो,
अनि उसले मलाई हातको फोटो पठाएर के भन्यो भने म आउँछु तेरो ड्राइभर बन्छु, बरु म त सँगै राख्न यार, म नेपालै बस्छु भने क्या होइन। अनि मैले चाहिँ मैले सोच्नै सकिनँ क्या, ल ठिक छ तँ आइज, तर म रमाइलो गरेर त बसौँला, तर तेरो छोराछोरीहरूलाई पढाउने, उनीहरूको भविष्य बनाउने चाहिँ म अझै पनि म त्यो क्षमता राख्दिनँ हेर होइन। म त्यसमाथि म कलाकार हुँ, मेरो पेसाको भर पनि छैन भने कि।
भर छैन।
अनि म चाहन्थेँ कि म एटलिस्ट मेरो त्यो साथीको लागि, जापानमा हात पोलिरहेको साथीको लागि गर्न नसके पनि कम्तीमा पनि आगामी पुस्ताको लागि एउटा खालको यो परिवर्तनको हिस्सा चाहिँ बनौँ भन्ने पनि थियो कि। सो यस्ता धेरै कुराले चाहिँ हामीलाई हाम्रा कतिपय निर्णयहरूलाई प्रेरित गर्छन् गर्नलाई। त्यही भएर यो ख्याल ख्यालमै मैले अवसर पाएँ अथवा मैले आफ्नो नाम चलेको भएर अथवा चाहिँ मैले यो अहिले छोटो बाटो भएर त्यहाँ पुग्या होइन, मलाई त्यहाँ गएर गर्न सकिन्छ कि भन्ने हिसाबले मात्रै हो। सरी।
अन्तिममा प्रधानमन्त्री हुँदै गर्नुभएको बालेन शाहलाई के भन्नुहुन्छ?
अब होइन उहाँ जुन नियतले जुन प्र्याक्टिसबाट आउनुभयो त्यसमा चाहिँ हिजोको जस्तो राजनीतिक दबाब छैन होइन। उहाँ एउटा स्वतन्त्र एक किसिमले भन्ने हो भने त एउटा जननिर्वाचित जस्तो, प्रत्यक्ष निर्वाचित जस्तो चाहिँ हो, त्यस्तै नै छ एउटा हो होइन।
प्रत्यक्ष निर्वाचित जस्तै होइन, अनुमोदित हिसाबले त त्यस्तै लाग्छ, लिगल हिसाबले मात्रै फरक,
अब हाम्रो संवैधानिक व्यवस्थाले, निर्वाचनको प्रक्रियाले, लोकतान्त्रिक अभ्यासले गर्दाखेरि एउटा पार्टीबाट अनुमोदित भएर जानुभएको छ होइन।
त्यो चाहिँ फरक।
तर एक किसिमले समग्रतामा उहाँको प्रभाव इमेजलाई हेर्ने हो भने चाहिँ एउटा त्यो प्रत्यक्ष निर्वाचित जस्तो भएर जानुभएको छ। अनि पार्टीको ऊ पनि राम्रो छ, जस्तो अहिले चाहिँ मैले भनिहालेँ नि, कुनै पार्टीलाई पोस्नुपर्ने होइन, हिजो गीत गाएको प्रकाश सपुतलाई कहीँ नियुक्ति दिनुपर्ने होइन, अर्को जिल्लामा यो गरेकोलाई त्यो गर्नुपर्ने, त्यो सबै कुराहरूबाट सम्भवतः अहिलेको मुक्त छ होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूलाई भेट्दाखेरि पनि, उहाँको टिमलाई भेट्दाखेरि पनि त्यो देखिन्छ उहाँहरूमा होइन। अनि व्यक्तिगत रूपमा पनि उहाँलाई त्यस्तो एउटा राम्रो पृष्ठभूमिको, उसको आर्थिक हिसाबले अरू हिसाबले पनि, उमेर पनि भएको हिसाबले चाहिँ त्यस्तो लोभ देखिँदैन होइन। उहाँलाई त्यो पावरको एक्सर्साइज गर्नुपर्ने अब त्यो हिसाबले अहिले यो मौका छ होइन।
5 वर्षसम्म त्यस्तो नदेखियोस्।
म चाहिँ अरू केही पनि भन्न चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले हिजो पनि भनेको थिएँ, हिजो मतदातालाई के भनेको थिएँ भने यो यस्तो राम्रो एकीकरण सम्भावना देखिएको छ, राम्रो व्यक्तिहरू आएको छ, यो अवसरको सदुपयोग गरौँ भनेर हिजो मैले मतदाताहरूलाई भनेको थिएँ खुलेरै। उहाँहरूले त्यो अवसरको सदुपयोग पनि गर्नुभयो, मत दिनुभयो।
गर्नुभयो,
अब चाहिँ जुन शक्ति प्राप्त गरेको छ रासपाले, जुन अवसर प्राप्त गर्नुभएको छ बालेनजीले, यसको चाहिँ तपाईँहरूले सदुपयोग गर्नुहोस्, त्यति मात्र हो।
सही सदुपयोग होस् जनताका पक्ष। हस्, धेरै धन्यवाद तपाईँलाई।
खुसी लाग्यो। नमस्कार सबैमा।